नेपालमै दुर्लभ मानिने गिद्धहरूको वासस्थान रहेको अर्घाखाँचीको घेरा लेक र धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको मालारानी मन्दिरको प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। गाउँघरमा भएका ऐतिहासिक धरोहरहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न स्थानीय बासिन्दाले सरकारसँग आग्रह गरेका छन्।
धार्मिक तथा पर्यटकीय सम्भावनाले भरिपूर्ण अर्घाखाँचीको मालारानी यति बेला ओझेलमा परेको छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। 22 24 राज्यको पालामा माला नाम गरेकी रानी यो स्थानमा बसोबास गरेकी र सो समय चर्न आएका गाईहरूले स्वतःफूर्त दूध चढाउने शिलाको सम्मानमा मालारानी मन्दिर निर्माण गरिएको हो। केही वर्ष अघिसम्म डाँफे आउने गरेको यो स्थानमा रातो टाउको अनि चन्द्रमा आकारको सर्प बेला बखतमा देखिने र मन्दिरमा आएका भक्तजनहरूसँग केही समय खेली त्यहाँबाट हराउने गरेको दृश्य यहाँ नौलो मानिँदैन। मन्दिर संरक्षणका लागि स्थानीय काउछा परिवारको अलावा पछिल्लो समय राज्यबाट समेत थोरै धेरै सहयोग हुन सुरु गरेको मन्दिर व्यवस्थापन समितिले बताएको छ।
हामीले एकदम राम्रो तरिकाले नै हामीले यसलाई पर्यटकीय क्षेत्र नै बनाउने भन्ने हाम्रो उद्देश्य छ र अनि अब सरकारहरूबाट नै हामीले चाहिँ अलिअलि यहाँ चाहिँ बचत पाइरहेका छौँ।
यो मन्दिरदेखि 5 मिनट पैदल यात्रामा मनोचिन्ते पानी रहेको छ। तेर्छिएको गुराँसको रूखमा सयौं वर्षदेखि रहेको पानी कहिले पनि घट्ने र बढ्ने हुँदैन। पानी भरिएको रूखदेखि तलपट्टि सुक्खा रहनुका साथै कहाँबाट पानी आएको छ र कहाँ गइरहेको छ भन्ने बारेमा स्थानीयहरू अनभिज्ञ रहेका छन्। विक्रम सम्वत 1965मा यही पानीको प्रयोगबाट मालारानी मन्दिर निर्माण गरिएको स्थानीय भनाइरहेको छ।
मनचित्ते पानी अहिलेसम्म पनि एउटा रहस्यको रूपमा रहेको छ। यहाँ रहेको गुराँसको रुखमा पानी चाहिँ कहाँबाट आउँछ र त्यो पानी जति नै ठुलो पानी पर्दा नि उति नै अवस्थामा रहेको हुन्छ।
घरमा पशुबाट फलिफाप नभएमा वा मनोइच्छा पूरा गर्नु परेमा यो मन्दिरलाई सम्झने यहाँको जनविश्वास रहेको छ।
मनले चिताएको पुग्छ यहाँ। सबैजनाले पाखा चढाउने भक्कल गर्ने गर्छन्।
मन्दिरबाट देख्न सकिने घेराको लेखमा गिद्धहरूको वासस्थान रहनुको साथै हर्रो बर्रो, चिराइतो, सठुवा जस्ता महत्वपूर्ण जडीबुटीहरू यहाँको जंगलमा पाउन सकिए तापनि प्रचार प्रसारको अभावका कारण यो क्षेत्र ओझेलमा परेको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची।